प्लास्टिकको प्रयोग बन्द गर्ने आह्वान गर्दै आज सेन्ट जोसेफ्स कलेजका विद्यार्थीहरूले स्थानीय चौरस्तामा एक कार्यक्रमको आयोजना गरे। कलेजको मास कम्युनिकेसन एन्ड जर्नलिजम विभागका विद्यार्थीहरूले आयोजना गरेको यस कार्यक्रमको अवसरमा स्थानीय आम जनतालाई प्लास्टिकको प्रयोग बन्द गर्ने अपिल गरेका थिए।
हामी सेन्ट जोसेफ कलेज नर्थ पोइन्टबाट आएका छौँ। हाम्रो PR campaign गर्नुको लागि आएको छौँ। म्युनिसिपालिटीको गाडीमा लगेर हालिदिनुहुन्छ कि बाटोमा फ्याँक्नुहुन्छ? आजको हाम्रो नाटक यही विषयमा रहेको छ र प्रस्तुत छ हाम्रो पहिलो नाटक।
आज हामी Department of Mass Communication and Journalism Saint Joseph's कलेजबाट हाम्रो स्टुडेन्टहरूले आज एउटा क्याम्पेन गर्दैछ, त्यो चाहिँ हाम्रो प्लास्टिक नचलाउनु भनेर पहाडमा। जस्तो प्रकारले हामीले आज सबै कुरा प्लास्टिक बिनाको एउटा प्रोग्राम हामीले एभ्री इयर फ्लेक्स चलाउँथ्यो, यो वर्ष फ्लेक्स पनि नचलाएर हामीले क्लथको ब्यानरहरू बनाएर एउटा हामीले प्लास्टिकको जुन चाहिँ एउटा हार्मफुल युज छ त्यसको एगेन्स्टमा हामीले यो क्याम्पेन सुरु गरेको। र हामीले जनतालाई एउटा रिक्वेस्ट हाम्रो डिपार्टमेन्ट र स्टुडेन्टहरूबाट के छ भने जुन चाहिँ प्रकारले यो प्लास्टिकको सिङ्गल युज प्लास्टिक भन्छ हामीले, त्यो चाहिँ एकदमै बन्द गर्ने पहाडमा, र जुन चाहिँ यो सानसानो पेट बोटल्सहरू, पानीको पेट बोटल्स र अरू जुन चाहिँ प्लास्टिकको चिजबिज छ त्यो नचलाइदिने भनेर एउटा अपिल गर्दै, र यो जनताले जस्तो प्रकारले प्लास्टिक चलाउनु अगाडि चाहिँ एउटा मान्छे कन्सियस भएर चाहिँ प्लास्टिक चलाइदिने र प्लास्टिक चाहिँ जति सक्दो चाहिँ रिसाइकल गर्दै घरमा पनि चलाउने र एकपल्ट मात्रै चलाएर चाहिँ त्यसलाई माने सिङ्गल युज भन्छ हामीले, त्यसमा गर्दाखेरि चाहिँ त्यो एकदमै डिकम्पोज नहुने कारणले गर्दा हाम्रो इन्भाइरोमेन्टलाई एकदम हानि हुन्छ भनेर चाहिँ हामीले स्टुडेन्टहरूलाई यो आज प्रोग्राम गऱ्यौँ।
यो आज मात्रै गर्नुभएको कि तपाईँको दसैँ अगाडिसम्म गर्नुहुन्छ? यो कति दिनसम्म त्यो प्रोग्राम राख्नुभयो?
हाम्रो आज खासमा यस्तो एउटा पब्लिक रिलेसन्स क्याम्पेन भन्छ। यो पब्लिक रिलेसनमा चाहिँ मास कम्युनिकेसनको डिपार्टमेन्टको स्टुडेन्टहरूले चाहिँ पब्लिकलाई एउटा सोसियल अवेरनेस गर्नुको लागि गरेको र साथैमा हामीले यहाँ माथि स्क्रिनमा, ठुलो जायन्ट स्क्रिनमा हामीले प्लास्टिकको एगेन्स्टमा भिडियोजहरू पनि बनाएको छौँ, पछि त्यो केबल टिभीमा पनि हामी देखाउँछौँ। र यो आज चाहिँ आजको लागि हामीले सुरु गरेको छौँ, but with the help of social media र हामीले लोकल च्यानलहरूको माध्यमबाट चाहिँ यो भिडियोहरू चाहिँ हामी चलाइरहन्छ र अपिल पनि गर्न चाहन्छ। खासमा अब प्लास्टिक भन्ने कुरा हामीले जुन चाहिँ प्रकारले प्लास्टिक चलाउँछ त्यो रोक्नु एकदमै साह्रो छ, किनभने सबै कुरा तपाईँले भनेको जस्तो प्लास्टिकमै आउँछ। तर प्लास्टिक चलाउँदा चाहिँ अलिकति कन्सियस भएर प्लास्टिक चलाउँदा, जस्तो हामीले अस्ति एउटा प्रोग्राम गऱ्यो, ठुलो फ्लेक्स बनाएको थियो, तर त्यो फ्लेक्स बनाएर हामीले एउटा गरिबको घरमा त्यो छाना कभर गर्नुको लागि चलाएको थियो। त्यो प्लास्टिक एकपल्ट मात्रै नचलाएर घरिघरि चलाउनुको लागि हामीले अपिल गर्छौँ। र पानीको बोतल पनि अब 500 ml किन्नुभन्दा त 2 लिटर किन्नुहोस्, बरु भन्दा 2 लिटर किन्दा त्यो 2-3 दिनभरि चल्छ। 500 मिल ऊ चलाउँदा मेबी तपाईँले दिनमा 4टा त्यस्तो बोतल खर्च गर्नुहुन्छ। सो अलिकति कन्सियस भएर प्लास्टिकलाई चाहिँ रिड्युस गर्नुहोस्, त्यो चाहिँ हामीले अपिल गर्दैछौँ यो चाडबाडको टाइममा।
आफ्नो घर चलाउँदा चलाउँदा कति प्राणीहरूले आफ्नो घर गुमाइसके र एक दिन हामीले नै फैलाएको यो दुर्गन्धले हामीलाई नै एक दिन सास फेर्न दिँदैन, साह्रै डर लाग्छ।
साफ सफाइ त गर्दै गर्नु पर्यो नि, त्यत्रो स्वच्छ भारत अभियान चल्दैछ।
हामीले त्यस्तो गर्नु हुँदैन त। हामीले आफ्नो घर पनि सफा राखौँ र बाहिर पनि सफा गरौँ।
कर्तव्य छैन र यो एक दिनको समस्या होइन, एक छिनको समस्या होइन, यो समस्या हो जीवनभरको लागि। र हाम्रो पहाडकी रानीलाई हामीले कस्तो प्रकारले सजाएर राख्नेछौँ। म सेन्ट जोसेफ्स कलेज नर्थ पोइन्टको स्टुडेन्ट हो। हामी मास कम्युनिकेसन र जर्नलिजम पढ्छौँ र आज हामी जिरो वेस्टको विषयमा प्रोग्राम गर्दैछौँ। र यो वेस्टको बारेमा चाहिँ अवेरनेस र कन्सियस दुईटा कुरा हुन्छ। अवेर सबैजना हुन्छ, हाम्रो अर्थ पल्युट हुँदैछ, हाम्रो दार्जिलिङ पल्युट हुँदैछ भनेर अवेर सबैजना छ, तर कन्सियस हुनुपर्छ। कन्सियस भनेको तपाईँले आफ्नो जति पनि प्लास्टिकको इन्टेकहरू छ त्यो घटाउनुहुन्छ र यो तपाईँले प्लास्टिकको इन्टेकहरू घटाउनु भयो भने त्यसै पनि हाम्रो दार्जिलिङ सुन्दर हुन्छ। र अब दसैँ तिहार चाडबाड आउँदैछ है, त्यही भएर कम्ती प्लास्टिक चलाइदिनु होला, किनभने हामी बस्ने यही दार्जिलिङ हो, पछि हाम्रो नानीहरू पनि यहीँ बस्नेछन् र उनीहरूको लागि हामी हाम्रो दार्जिलिङलाई एकदम सुन्दर राख्नुपर्छ।
घरैबाट सुरु गर्नु पर्यो भने चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि पहिला वेस्ट सेग्रिगेसन हुन्छ। वेस्ट सेग्रिगेसन भनेको चाहिँ तपाईँले कुहिने वेस्ट र नकुहिने वेस्ट अलग अलग पार्नुपर्ने छ। सँगै त्यो आलुको छिल्काहरू र त्यो प्लास्टिकहरू एकै ठाउँ हाल्नु हुँदैन। पहिला तपाईँ नकुने वेस्टलाई अलग राख्नुहोस् र कुने वेस्टलाई अलग। नकुने वेस्ट, कुने वेस्ट त त्यसै पनि डिके भइहाल्छ र नकुने वेस्टलाई चाहिँ तपाईँले बोतलमा खाँदेर बोतल ब्रिक भन्छ, अहिले त्यस्तोको बिल्डिङहरू पनि बनिँदैछ र यस्तो कतिवटा सानो सानो कुराहरू छ, यसले हामी प्लास्टिकबाट चाहिँ छुटकारा पाउन सक्छौँ।